आजको क्रिसमसको सेवामा परमेश्वरको वचन लिएर म तपाईहरुको बीचमा आएको छु। अनि आजको वचनको खण्ड हामीले लुका रचित सुसमाचारको 2 अध्यायको 8 देखि लिएर हामी तलतिर पढ्दै जानेछौँ र आजको वचनबाट हामीले प्रेरणा लिनेछौँ। गोठलाहरू र स्वर्गदूतहरू। त्यही इलाकामा गोठलाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठलाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठलाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा मन गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठलाहरू फर्के। आमेन। स्वर्गमा सबैभन्दा पहिला स्वर्गदूतले भेडा गोठको रखवाली गर्ने ती गोठलाहरूलाई येशूको जन्मको विषयमा बताइदिए। अनि त्यो बताइएको कुरा साँचो हो कि होइन भनेर ती गोठलाहरू बेथलेहेममा गए। जाँदै गर्दा स्वर्गदूतले जे बाणी गरेका थिए, जे सुनेका थिए, सो ती गोठलाहरूले त्यहाँ त्यही दृश्य हेर्न पाए। अनि मरियम र योसेफलाई पनि गोठलाले भने, यस्तो यस्तो प्रकारको बाणी आएको थियो, हामीले सुनेका थियौँ। अनि यो कुरा मरियमले र योसेफले मनमै राखे। यहाँ येशू प्रभुको आश्चर्य कर्मसँग जन्म भएको हामी देख्दछौँ। आज मैले तपाईहरूलाई केही बुँदाहरू दिन चाहन्छु। हामी धेरैजनाको मनमा धेरै प्रश्नहरूमध्ये एउटा प्रश्न यसरी भएको हुन सक्छ, येशू प्रभु यस संसारमा किन आउनु पर्यो? येशू प्रभु यस संसारमा किन जन्म लिनु पर्यो? अथवा येशू ख्रीष्ट यस संसारमा आउनुको उद्देश्य के हो? जसरी तपाईँ र म आज यस ठाउँमा क्रिसमसको चाड मनाउन आएका छौँ एउटा उद्देश्य सहित, त्यसै गरी येशू प्रभु पनि कन्याको कोखबाट यस संसारमा आउनु हुनको निम्ति एउटा उद्देश्य, एउटा मकसद, एउटा लक्ष्य छ। अनि त्यो उद्देश्य मध्ये तपाईलाई उद्देश्य म आज बताउन चाहन्छु। बुँदागत रूपमा येशू प्रभु यस संसारमा आउनको लागि विभिन्न कारणहरू भएको मैले बाइबलमा देखेको छु। सो कारण मैले तपाईलाई बताइदिएँ भने तपाईले अरूलाई पनि यो कारण बताउन सक्नुहुन्छ। 1 2 3 गर्दै म बुँदागत रूपमा येशू प्रभु यस संसारमा आउनुको उद्देश्यहरूको विषयमा म तपाईहरूको बीचमा कुराकानी ल्याउन चाहन्छु। 1 नम्बरमा तपाईले लेख्न वा यसलाई पढ्न सक्नुहुन्छ। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 18 पदमा 1 नम्बरको बुँदा म तपाईलाई दिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, म तपाईको बीचमा पढेर सुनाइदिन्छु। येशू प्रभु यस संसारमा आउनुको उद्देश्य मध्येको पहिलो उद्देश्य 1 अध्यायको 18 पद, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। परमेश्वरलाई कसैले पनि कहिल्यै देखेको छैन। यसको मतलब हुन्छ परमेश्वरले आफूलाई प्रकट गर्ने उद्देश्यले पनि यस संसारमा येशू आउनुभयो। पुरानो करार अनुसार परमेश्वरलाई जसले आँखाले देख्छ त्यो जीवित रहन सक्दैन थियो, तर परमेश्वरले आफूलाई मान्छेहरूको बीचमा प्रकट गर्न चाहनुहुन्थ्यो। कहिले करारको सन्दुकमा बस्दै आउनुभयो, कहिले पालमा बस्दै आउनुभयो, कहिले यरूशलेमको मन्दिरमा बस्दै आउनुभयो। र परमेश्वरलाई त्यति मात्र नभएर आफूलाई जाहेर गर्न मन लाग्यो, आफूलाई प्रकटीकरण गर्न मन लाग्यो, आफूलाई देखाउन मन लाग्यो, आफूलाई प्रस्तुत गर्न मन लाग्यो। यसकारण पुत्र येशू यस संसारमा आउनुको पहिलो उद्देश्य हुन्छ पितालाई पुत्रद्वारा प्रकट गर्न, चिनाउन। तपाईले एकदम राम्रो गिटार बजाउनुहुन्छ भने तपाईले गिटार बजाएको कुरालाई गुम्स्याएर राख्न सक्नुहुन्न। तपाई अत्यन्तै राम्रो नृत्य गर्ने मान्छे हो भने तपाई जहाँ जानुहोस् तपाईले त्यहाँ नृत्य गर्न मन लाग्छै लाग्छ। किन? किनकि तपाईमा नृत्यको गुण लुकेको छ, नृत्यको शक्ति लुकेको छ। तपाईलाई नाच्न मन पर्छ, तपाईको नृत्य बेसुमार राम्रो छ भने तपाईले आफूलाई लुकाएर राख्न सक्नुहुन्न। तपाईले त्यो नृत्यलाई कहीँ न कतै प्रकट गर्न माध्यम खोज्नुहुन्छ। त्यस्तै परमेश्वरले आफैलाई यस संसारका मानिसहरूको बीचमा प्रकट गर्नको निम्ति येशू प्रभु यस संसारमा आउनुभएको थियो। पहिलो नम्बरको बुँदा अनुसार समग्रमा भन्नुपर्दा पितालाई अथवा परमेश्वरलाई प्रकट गर्न। अब पुरानो करार अनुसार मान्छेले परमेश्वरलाई जिउँदो देखेर जिउँदो रहन सक्दैन थियो। परमेश्वरले यस्तो डिजाइन गर्नुभयो कि परमेश्वरलाई पनि देखिने, मर्न पनि नपर्ने, परमेश्वरलाई देख्न पनि पाइने, सुन्न पनि पाइने, हिँड्न पनि पाइने, सँगै खान र बस्न पनि पाइने, त्यसको बदलामा मर्न नपर्ने भयो। सिनै पर्वतमा तपाईलाई थाहा छ, परमेश्वर त्यो पर्वतमा आउँदा 3 दिनसम्म मान्छेलाई चोख्याउनु परेको थियो। होरेब पर्वतमा आउँदा मोसा 3 दिनदेखि त नुहाएर आउनुपर्छ, तैपनि इजरायलीहरू उहाँको सम्मुखमा जान डराए, किनकि पर्वत थरथर थरथर काँपेको थियो। कतिपटक इजरायलीहरू परमेश्वरसँग बोल्न सक्दैनथे, अनि परमेश्वरको आम्ने सामने गएर बोल्नको लागि मोसा मात्रै छानिएका थिए। त्यो पनि परमेश्वरको आकृति आउँदैन थियो, एउटा बादलबाट एउटा आवाज आउँदथ्यो। मोसाले पनि सम्पूर्ण परमेश्वरलाई देखेका थिएनन्, मोसाले पनि पछाडिको एक हिस्साको एउटा भाग मात्रै देखेका थिए। पुरानो करार अनुसार कसैले पनि परमेश्वरलाई देखेको थिएन। जब येशू प्रभु आउनुभयो, येशू प्रभुलाई मान्छेले देख्ने मौका पाए, सुन्ने मौका पाए, किनकि परमेश्वरले यस्तो डिजाइन गर्नुभयो कि परमेश्वर संसारमा आउनुभयो तर मान्छे मरेनन्। मलाई एकजना कसैले पढाएर सुनाइदिनुहोस्, यूहन्ना रचित सुसमाचार 10 अध्यायको 30 वचन, 10 अध्यायको 30 पद।
पिता र म एक हौँ।
एक हौ, यति नै। पिता र म के हौ अरे? एक हौ। हो, पुत्र येशू पनि पिताकै अंश हुनुहुन्छ। यसरी हामीले पुत्र येशूलाई पनि पिता नै भन्न सक्छौँ। तर यस्तो डिजाइन गरेर प्रभु यस संसारमा आउनुभयो ताकि कोही पनि मर्न नपर्ने भयो। त्यसकारण एक नम्बर उद्देश्य मध्ये हामीले यूहन्ना 1:18 पढ्दै गर्दा परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन, तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले, पिताको साथमा हुने एकमात्र पुत्र येशूले उहाँलाई अथवा पितालाई प्रकट गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। यसकारण येशू प्रभु यस संसारमा मानव भएर आउनुको पहिले उद्देश्य हो पितालाई प्रकट गर्नु, परमेश्वरलाई देखाउनु, परमेश्वरलाई जाहेर गर्नु मध्ये एउटा उद्देश्य थियो। 2 नम्बर तपाईले मलाई पढेर सुनाइदिनुहोस्। एक नम्बरमा मैले भने परमेश्वरलाई प्रकट गर्नु पहिलो उद्देश्य। दोस्रो उद्देश्य पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 5 पद एकजनाले पढिदिनुहोस्। पहिलो तिमोथी 2 अध्यायको 5 पद।
किनकि परमेश्वर एउटै परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू।
हो, यो पदको आधारमा हामीले भन्न सक्छौँ परमेश्वर एउटै हुनुहुन्छ, तिनवटा होइन है। परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, अथवा मानिस वा ख्रिस्ट येशू। यसको मतलब हुन्छ परमेश्वर र मान्छेको बीचमा साँगु बन्न पनि आउनुभयो। बिना पुल हामी पारी तर्न सक्दैनौँ। परमेश्वर र मानिसको बीचमा मध्यस्थ हुन पनि आउनु मध्येको एउटा उद्देश्य हो। तपाईलाई थाहा छ मलाकीको पुस्तक र मत्तीको पुस्तकको बीचमा कति वर्षको अन्तर छ? कसैले भन्थ्यो एक पन्नाको अन्तर छ भनेर भन्थ्यो कसैले। मत्तीको पुस्तक र मलाकीको पुस्तकमा कति पन्नाको फरक छ? एक दुई पन्नाको फरक छ। तर याद राख्नुहोस्, मैले बाइबल पढे अनुसार मलाकीको पुस्तकदेखि मत्तीको पुस्तक लेखिनको लागि 400 वर्षको अन्तराल रोकिएको छ। सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस्, 400 वर्षसम्म न कोही अगमवक्ता, न राजा, न पुजारी, न परमेश्वर, न मान्छे यस पृथ्वीमा 400 वर्ष सबै मौन भयो। कोही पनि बीचमा मध्यस्थ आएन। परमेश्वरले बेला बखतमा आफ्ना अगमवक्ता चुन्नुहुन्थ्यो ओत्निएल, अगमवक्ता चुन्नुहुन्थ्यो दबोरा, अगमवक्ता चुन्नुहुन्थ्यो सिम्सोन, अगमवक्ता चुन्नुहुन्थ्यो विभिन्न प्रकारका त्यहाँ लाइनमा पाउनुहुन्छ इप्ता, थुप्रै व्यक्तिहरू तपाईँले अगमवक्ता पाउनुहुन्छ। राजा साउल, राजा दाउद, शमूएल, यी सबै मध्यस्थकर्ता गर्ने एउटा माध्यम हो। तर मलाकीको पुस्तक पछाडि परमेश्वरले बीचमा मध्यस्थ कोही पनि पठाउनु भएन। त्यसलाई डार्क एजेस पनि भन्छ इङ्ग्लिसमा, अन्धकारको समय। 400 वर्षसम्म परमेश्वर बोल्नु भएन। कुनै पनि व्यक्ति मार्फत, कुनै पनि चराचुरुङ्गी, रुख वृक्ष कोहीसँग पनि परमेश्वर बोल्नु भएन। 400 वर्ष पृथ्वी त्यत्तिकै चलिरह्यो, त्यत्तिकै चलिरह्यो, बीचमा मध्यस्थ गर्ने कोही पनि पठाउनु भएन। 400 वर्ष येशू प्रभु आउनको लागि यति लामो ग्याप राखियो। त्यसपछि डाइरेक्ट परमेश्वर जकरियासँग बोल्नुभयो। कोसँग बोल्नुभयो रे? जकरिया। कुन जकरिया? एलिसिबाको श्रीमान जकरिया, यूहन्नाको बाउ। जब उनले करारको सन्दुकमा जब धूपबत्ती बाल्ने काम पाएका थिए, त्यति बेला स्वर्गदूत त्यहाँ आइपुगेका छन्। त्योभन्दा अगाडि मरियम र योसेफसँग सपनामा परमेश्वर बोल्नुभयो। त्यसको बीचमा जुन छ नि 400 वर्षसम्म परमेश्वर कहिले पनि बोल्नु भएन, कोही मध्यस्थ आएन। त्यसकारण परमेश्वरले आफ्नो पुत्रलाई ल्याउनको लागि तयारी गर्दै हुनुहुन्थ्यो। यसकारण दोस्रो नम्बरको बुँदा मैले तपाईँलाई बताएको छु, परमेश्वर र मान्छेको बीचमा मध्यस्थकर्ता बन्न पनि येशू आउनुभयो। बिना मध्यस्थकर्ता परमेश्वर बोल्नुहुन्न। आमोस 3 अध्यायको साथमा पढ्नुहोस्, म यस्तै भनिदिएको मात्रै। परमेश्वर मण्डलीसँग बोल्नु पर्यो भने अगमवक्ताहरूसँग बोल्नुहुन्छ, पास्टरहरूसँग बोल्नुहुन्छ, उहाँको वरदान भएका मान्छेहरूसँग बोल्नुहुन्छ, तर डाइरेक्ट मान्छेसँग परमप्रभु बोल्न गाह्रो छ। त्यसकारण मण्डलीमा अगमवक्ता, पास्टरहरूको आवश्यकता पर्दछ। परमेश्वर बोल्नको लागि एकजना मध्यस्थकर्ता। फेरि यस्तो होइन परमेश्वर बोल्न नसकेर, बोल्न नजानेर एउटा कसैको सहारा लिएको होइन। परमेश्वरले काम गर्ने तरिका भनेको मान्छेलाई हातमा लिएर काम गर्नुहुन्छ उहाँले। मान्छेले मान्छेलाई मात्रै बुझाउन सक्छ। यसकारण यो संसारमा मान्छेहरूको बीचमा मध्यस्थ गर्ने व्यक्ति चाहिएको थियो, असली मध्यस्थ गर्ने व्यक्ति चाहिएको थियो, बलिदान चढाउने मान्छे चाहिएको थियो, परमेश्वर र मान्छेको बीचमा उभिने मान्छे चाहिएको थियो। यसकारण प्रभु येशूको जन्मको उद्देश्य मध्ये दोस्रो उद्देश्य हो परमेश्वर र मान्छेको बीचको मध्यस्थ गर्न पनि प्रभु जन्मनु भएको थियो। तेस्रो नम्बर हिब्रूको पुस्तक 2 अध्यायको 14 पद म तपाईहरुको बीचमा पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हिब्रू 2:14, यदि हामीले हाम्रो सुरुको भरोसालाई 2:14, किनकि छोराछोरीहरू मासु र रगतमा सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो। हेर्नुहोस् है, यहाँ त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ। आमेन। तपाईले कतिको बुझ्नुहुन्छ मलाई थाहा छैन, तर मैले यसबाट भन्न चाहन्छु, मानिस रगतको हकदार भएको छ। बाइबलले भन्छ जो व्यक्ति मासु र रगतको व्यक्ति स्वर्गको राज्यमा जान सक्दैन। मान्छेले गल्ती गरेको छ, मान्छेलाई बचाउन मान्छेकै रूप लिनुपर्ने थियो। बाइबलले हिब्रू 2:14 भन्छ, किनकि छोराछोरीहरू मासु र रगतमा सहभागी भएका हुनाले, तपाईँ र म संसारका मान्छे रगतमा सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो। येशूले पनि त्यही स्वभाव लिनुभयो तपाईँले मैले जस्तै। ताकि सुन्नुहोस् है, बडो मजाले सुन्नुहोस् है, उहाँले पनि हाम्रो जस्तै स्वभाव लिनुभयो। किन? किनकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। मृत्युको शक्तिलाई छिनाल्न मृत्यु नै चाहिन्थ्यो। त येशू प्रभुले आफ्नो हामीहरू जस्तो स्वभाव किन लिनुभयो भनेर भन्नुहुन्छ भने, हामी पनि मान्छे हौँ र हामी मासु र रगतमा सहभागी लतपतिएको, पापमा लतपतिएको मान्छेहरू थियौँ। यसकारण हामी मृत्युको योग्य, आदमको पापले हामी मृत्युको सहभागी भएका थियौँ। अब त्यो मृत्युमा सहभागी भएकोलाई मृत्युलाई नै जित्नको निम्ति मृत्युकै बाटो भएर जानुपर्ने थियो। मानिसलाई बचाउनको निम्ति उहाँले मृत्यु शयन गर्नुपर्ने थियो ताकि मृत्युको मूल्य चुकाइन सकोस्। यसकारण प्रभु येशू यस संसारमा आउनुको तेस्रो कारण हुन्छ मानिसलाई बचाउन, मानिसको पापमय स्वभावलाई बचाउन प्रभु येशू यस संसारमा आउनुभएको थियो। चौथो नम्बर, म छिटो गरी तपाईहरुको बीचमा जाँदैछु। लुका 19 अध्याय, म तपाईहरुको बीचमा चौथो कारण राख्न चाहन्छु। लुकाको पुस्तक 19 अध्यायको 10 वचन म तपाईहरुको बीचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। चौथो कारण, येशू यस संसारमा आउनुको चौथो कारण हो हराएकालाई खोज्न भनेर आउनुभएको थियो। हराएकालाई खोज्न आउनुभएको थियो। मैले एउटा स्ट्याटस पढेको थिएँ, एउटा मेलामा एउटा परिवार मेला हेर्न गएको थियो। मेला ठुलो थियो, मान्छेको चाप धेरै थियो। अनि त्यो मेलामा घुम्दै गर्दा त्यो घरको बाउको हातबाट छोरो हराएछ। अनि त्यो छोरो हराइसकेपछि बाउले छोरो खोजेको खोजैछ, त्यो भिडमा कहाँ भेट्नु? उता बाउ रोइरहेको छ, उता छोरो रोइरहेको छ। सारा परिवार व्याकुल भएको छ, लाखौं मान्छे छ। अहिलेको जस्तो माइकको व्यवस्था थिएन, मोबाइलको व्यवस्था थिएन, घन्टौं खोज्दा पनि बच्चा भेट्टाउन सकिएन। तपाईँ जानुभएको छ त्रिवेणीको ठुलो मेलामा पारी? ओहो, डरलाग्दो छ। म धेरै पहिला गएको थिएँ जवान अवस्थामा। मान्छे हराउँछ। अनि त्यो सानो बच्चाले न त घर जानेको छ, न त्यसले कुनै दोकान, न फोन नम्बर, न फोन, न कोही, न के। अनि त्यो बच्चा दिनभरि त्यो मेलामा हरायो।
रोगको रोइ छ, रोगको रोइ छ, रोगको रोइ छ। अनि कतिले रुन्छन्, त्यसलाई मिठाई पक्राउँछन्, मिठाईले पनि खुसी हुँदैन, पैसा दिन्छन्, पैसाले पनि खुसी हुँदैन, बाबु भन्छन्, बाबुले पनि खुसी हुँदैन। त्यहाँ मान्छेको कमी थिएन, बाबु भन्ने मान्छेको कमी थिएन, आमाको कमी पनि थिएन। कोही एउटा आमाले आफ्नो बच्चा चाहिँ मानेर लिँदा पनि त्यो बच्चा चुप हुँदैन थियो। घन्टौँ त्यो बच्चा रोइरह्यो। सबैको अनुहारमा बाउ खोज्छ, सबैको अनुहारमा आमा खोज्छ। यसो हेर्छ यो मेरो आमा हो भन्छ, होइन। यसो हेर्छ मेरो बाउ हो भन्छ, होइन। अनि घन्टौँसम्म त्यो बच्चा रोगको रोइ, रोगको रोइ, रोगको रोइ गर्छ। उसलाई न मिठाईले सन्तुष्टिता दिन्छ, न उसलाई कुनै रुपैयाँ पैसाले सन्तुष्टि दिन्छ, न कुनै सरसामग्री खेलाउनाले उसलाई सन्तुष्ट दिन्छ। एकापट्टि बाबुआमा व्याकुल, एकातर्फ बच्चा व्याकुल। धेरै लामो समयपछि त्यो बाउले बच्चालाई भेट्टाउँछ। तपाईँलाई एउटा कुरा भनिदिन्छु म, जब बच्चाले आफ्नो बाउ फेला पार्छ नि, बच्चाको आँसु रोकिन्छ, बच्चाको रुवाई बन्द हुन्छ। किनकि उसले अब कसलाई भेट्टायो? आफ्नो बाउलाई भेट्टायो। अब उसलाई मिठाईको आवश्यकता छैन, उसलाई रुनुपर्ने आवश्यकता छैन, किनकि उसले कसलाई भेट्टाएको छ? आफ्नो बाउलाई भेट्टाएको छ, आफ्नो बाउलाई भेट्टाएको छ। उसको आँसु, उसको रोदन, उसको चिन्ता सबै कुरा गोल भएर गयो। अब त्यो बच्चा सन्तुष्ट छ, खुसी छ, आनन्द छ, किनकि उसले आफ्नो बाउ फेला पारेको छ। यसबाट मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, आज संसारको भिडमा तपाईँ र म सबै हराएको मान्छे हो। घरि रुँदै ठुल्ठुलो टाकुरामा पुगेका छौँ, घरि रुँदै गयामा पुगेका छौँ, घरि रुँदै कता कताको डाँडामा पुगेका छौँ, घरि रुँदै कुनै कुन गङ्गामा पुगेका छौँ, तर हाम्रो रुवाई रुकेको छैन। किन मान्छे एउटा धर्मस्थलबाट अर्को धर्ममा गइरहन्छ, अर्को तीर्थस्थल गइरहन्छ? किनकि उसले वास्तविक बाउ फेला पारेकै छैन। जसले आफ्नो वास्तविक बाउ फेला पारेको छ त्यसको आँसु बन्द हुन्छ, त्यसको रोदन बन्द हुन्छ, उसले आफ्नो वास्तविक बाउलाई फेला पारेको छ। हाम्रो येशू पनि तपाईँ र म यो संसारको भिडमा हराएर बसेका थियौँ। त्यसकारण परमेश्वरले आफ्नो पुत्रलाई हामीलाई खोजेर आफ्नो बगालमा ल्याउन भनेर आउनुभयो। आमेन। येशूले हामीलाई भेट्टाउनु भयो, हामीलाई उहाँले खोजेर भेट्टाउनु भयो। हामी बिछिडिएका थियौँ, हामी हराएका थियौँ, ढुङ्गा पुज्ने थियौँ, हामी माटो पुज्ने थियौँ। घरि माटोमा गएर टाउको रगडेर ए बा भनेका थियौँ हामीले, घरि रुखमा गएर बा भनेका थियौँ, घरि कहाँ घरि कहाँ हामीले आफ्नो बाउ खोज्दै थियौँ। तर वास्तवमा वास्तविक बाउ चाहिँ हामीले फेला पारेका थिएनौँ। येशू प्रभु यस संसारमा आउनुको उद्देश्य मध्येको चौथो उद्देश्य हो हराएकाहरूलाई खोज्न भनेर उहाँ आउनुभएको थियो। हामी हराएको मान्छे थियौँ। त्यही भएर बाइबलले अर्को ठाउँमा भन्छ, निरन्तर एउटा भेडाको होइन, परमेश्वर एउटा हराएको भेडाको चिन्ता गर्नुहुन्छ। आमेन भन्नुहोस्। त्यो एउटा भेडा तपाईँ र म होइन, आज संसारमा छ। संसारको मान्छे त्यो एउटा भेडा हो। हामी त आफ्नो खर्कमा आइसकेका छौँ। अझै यस्ता धेरै भेडा छन्। ती भेडाहरू वास्तविक गोठालोकोमा, वास्तविक परमेश्वरकामा तिनीहरू आउन जरुरी छ। यसकारण हाम्रो परमेश्वर यस संसारमा हराएका मान्छेलाई खोज्न भनेर आउनुभएको। आमेन, हालेलुया। आउनुभएको थियो। एकजनाले पढिदिनुहोस् मर्कुस 2:17 पनि। मर्कुस 2:17। म एकदमै छिटो अगाडि बढिरहेको छु। चौथो नम्बरमा हराएकालाई परमेश्वर खोज्न आउनुभएको येशू।
येशूले तिनीहरूलाई भन्नुभयो, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ।
हो, म धर्मीलाई बोलाउन आएको होइन, म धर्मीहरूको लागि आएको होइन, म चाहिँ पापीहरूलाई खोज्न, पापीहरूलाई भेट्टाउन भनेर आएको हुँ। यसकारण हाम्रो परमेश्वरले तपाईँलाई मलाई यस संसारमा खोज्न भनेर आउनुभएको थियो। येशू प्रभु यस संसारमा आउनुको चौथो कारण हामी हराएकाहरूलाई खोज्न भनेर आउनुभएको थियो। हामी हराएकालाई खोज्न भनेर आउनुभएको थियो। 5 नम्बर, युट्युबमा वचन चलिरहेको कारणले म एकदमै छिटो गइरहेको छु, लामो हुन्छ भनेर। ल मलाई एकजनाले पढेर सुनाइदिनुहोस्। रोमी 8 अध्यायको 19, 5 नम्बरको कारण, येशू प्रभु यस संसारमा आउनुको उद्देश्यको पाँचौं कारण, रोमी 8:19
सृष्टि बडो उत्सुकताले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ।
गर्छ। अझै तल।
सृष्टि व्यवस्थाको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ।
आमेन। ल धन्यवाद। मैले पाँचौं नम्बर राखेको छु सृष्टिलाई उद्धार गर्नलाई। 5 नम्बर येशू प्रभु यस संसारमा आउनुको पाँचौं कारण हो सृष्टिलाई उद्धार गर्नलाई। तपाईँलाई थाहा छ यो पृथ्वी पनि पापी भएको छ। यो पृथ्वी पनि विनाशको निम्ति पर्खेर बसेको छ। मानिसको पापको कारणले यस पृथ्वीले पनि दुहाई दिइरहेको छ। यो सृष्टिले पनि उद्धार पाउनुपर्छ। मान्छेले मात्रै उद्धार पाउने होइन। बाइबलले भन्छ पृथ्वी सृष्टिले पनि येशू प्रभुबाट उद्धार पाउनुपर्छ। त्यसकारण बाइबलले हामीलाई बताउँछ 19 पदमा 20 पदमा हेर्नुहोस्, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। यसको मतलब हुन्छ सृष्टि जुन विनाशको बन्धनमा छ त्यो चाहिँ एक दिन मुक्त गराइनेछ अनि त्यो चाहिँ परमेश्वरको सन्तानले येशू प्रभुले यो पृथ्वीको विनाशलाई पनि स्वतन्त्र गरिदिनु हुनेछ। पृथ्वी पनि यसको भाषाले तपाईँलाई भन्नुपर्दा पृथ्वी पनि रोइरहेको छ। तपाईँले मान्छे रोएको देख्नु भएको होला, पशु पन्छी रोएको तपाईँले देख्नु भएको होला, तर तपाईँले बुझ्नुहोस् यो पृथ्वी पनि रोइरहेको छ पापमा। त्यसकारण यो पाप 22 पदले भन्छ पृथ्वी रोएको भनेर। ल हेर्नुहोस्, बाइमा हेर्नुहोस्, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। ल हेर्नुहोस्, यसको मतलब हुन्छ सृष्टि एकदमै आर्तनाद गरेर रोइरहेको छ। 23 पदले भन्छ सृष्टि मात्र होइन तर हामी पनि जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। यसको मतलब हुन्छ सृष्टि पनि रोइरहेको छ, सृष्टिले पनि उद्धार पाउनुपर्छ। यो पृथ्वी सधैँभरिको लागि होइन, यो पृथ्वी एक दिन विनाशमा जानेछ। सृष्टिको न्याय परमेश्वरले गर्दै हुनुहुन्छ। यसकारण प्रभु येशू यस संसारमा आउनुको पाँचौं कारण हो सृष्टिलाई उद्धार गर्नको लागि पनि प्रभु येशू आउनुभएको थियो। धेरै कारण छ प्रभु येशू आउने, त्यो मध्ये पाँचौं कारण मैले तपाईँलाई बताएको छु कि सृष्टिलाई उद्धार गर्नको लागि आउनुभएको थियो। त्यसकारण म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु कि हामी जब बाइबल पढ्दछौँ अनि हामीलाई थाहा लाग्दछ कि प्रभु येशू विभिन्न विभिन्न कारणले यस संसारमा आउनुभएको थियो। मैले देखेका अझ थुप्रै माध्यमहरू छन्, त्यसलाई पनि निचोडमा ल्याएर हेर्नुपर्दा मैले देखेका यी पाँचवटा कारणमा अझै एउटा कारण म तपाईँलाई बताउन चाहन्छु।
अनि छैठौँ नम्बरको कारण दिएर म आजको सन्देशलाई अन्त गर्न चाहन्छु। छैठौँ नम्बरको कारण यशैयाको 53 अध्यायको 6 पदले हामीलाई यस विषयमा बताउँदछ। यशैया 53:6 म तपाईहरुको निम्ति पढिदिनेछु। यसरी लेखिएको छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यसको मतलब हुन्छ हामी सबै भेडा झैँ बरालिएका छौँ। हराएको फरक कुरा हो, बरालिएको फरक कुरा हो। यो पाँचवटा, मैले छवटा तपाईँलाई कारण दिएँ। हामी गोठालो विहीन भेडा झैँ थियौँ, हामी बरालिएका थियौँ, तर हामी अहिले संरक्षक कहाँ फर्केर आएका छौँ। हाम्रो गोठालो कहाँ हामी फर्केर आएका छौँ। हाम्रो प्रभु येशू असल गोठालो हुनुहुन्छ। यूहन्नाको 10 अध्यायमा उहाँ असल गोठालोको नमुना हुनुहुन्छ भनेर त्यहाँ पढ्न पाइन्छ। यसकारण हामी सबै भेडा झैँ बरालिएका थियौँ। जब भेडाको गोठालो हुँदैन, कल्पना गर्नुहोस्, भेडाले जे मन लाग्छ त्यही गर्छ। भेडालाई त्यसै भेडा भनिएन। एक दिन वचनबाट भन्छु भन्दैछु भेडाको विशेषता, अझै मौका आएको छैन। भेडा यस्तो हुन्छ कि जसले जे गर भन्यो उसले त्यही गर्छ, ऊ सोझो हुन्छ। आइज भने आउँछ, मर्न जान तयार हुन्छ। यदि उसलाई गोठलै गर्ने मान्छेले सबैलाई समुद्रमा लिएर जाने है मर्न भन्यो भने हुन्छ भनेर लुक्रो लुक्रो जान्छ। भेडो त्यस्तो पो हुन्छ। तर दुःख लाग्दो कुरो, चर्चमा विश्वासी भेडो नभएर बाख्रा भएर पुच्छर मात्रै हल्लाउँछ खालि। यो पुच्छर धेरै हल्लाउने भयो भने कुरो बिग्रिन्छ। अझ कोही कोही त बैलै हुन्छ फेरि। वास्तवमा भेडो खोज्या छ बाइबलले, भेडो भेडी खोज्या हो, बाख्रो खोज्या होइन। बाख्रो अत्यन्तै छुचो हुन्छ। बाख्राको स्वभाव र भेडाको स्वभावमा जमिन आसमानको फरक हुन्छ। बाइबलले बाख्राको उदाहरण दिएन, बाइबलले बार बार भेडाको उदाहरण दिएको छ। बाख्रालाई पहाडीबाट लौरो लाउनु पर्छ भने भेडालाई अगाडिपट्टि हिँड्नुपर्छ। इजरायलको गोठालाहरू अगाडि हिँड्छन्, पछाडि भेडा हिँड्छन्। नेपालको बाख्राहरू पछाडिपट्टिले यत्रो लौरो लिएको हुन्छ, अनि अगाडि बाख्रा हिँड्छ, पछाडि बाख्राको मालिक हिँड्छ, अनि बाख्राको मालिकको बुद्धि पनि बाख्रा जस्तै हुन्छ। अगाडि हिँड्ने भए पो राम्रो हुन्थ्यो त। इजरायलमा त्यस्तो हुँदैन। इजरायलमा भेडाको गोठालो अगाडि हिँड्छ, भेडा पछाडि हिँड्छ। इजरायलको गोठालोले दुईटा लौरो लिन्छ, नेपालीहरूले एउटा लौरो लिन्छ। अब यो दुईटा लौरोको विषयमा म तपाईँलाई बताउँछु। इजरायलको भेडा गोठालोले दुईटा लौरी लिन्छ, नेपालीको भेडा गोठालोले एउटा मात्र लौरो लिन्छ। अनि यतापट्टिको भेडाले चाहिँ बाघ आयो भने हाम फालेर दौडिन्छ, तर उतापट्टिको भेडाले चाहिँ दाउदले चाहिँ आफ्नो भेडा लैजाँदाखेरि मुख च्यातेर बाघबाट छुटाउँछ। हालेलुया। त्यसकारण त्यताको गोठालो र यताको गोठालोमा जमिन आसमानको फरक छ। बाइबलले हामीलाई बताउँछ यो संसार गोठालो बिनाको बरालिएको जस्तो छ। मलाई भर्खर एउटा खण्ड मेरो मानस पटलमा प्रभुले हाल्नुभयो, मर्कुस 6 अध्याय बोल्नको लागि। मर्कुस 6 अध्याय मेरो मानस पटलमा आएको छ। यो हामी सबै बरालिएका छौँ भन्ने सवालमा मर्कुसको 6 अध्यायमा येशूले यही प्रकारको अपेक्षा गर्नुभएको छ। यहाँ हेरौँ त, म बरालिएको कुरामा छु। 34 पदमा हेरौँ त, यहाँ यसरी लेखिएको छ, जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो। सुन्नुहोस् है, र उहाँले तिनीहरूलाई टिठ्याउनु भयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए, र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। आमेन। यशैया 53:6 पनि भेडा चाहिँ बरालिएको भनेको छ, मर्कुस 6:34 पनि भनेको छ। त्यत्रो ठुलो भिडलाई देखेर येशू टिठाउनु भयो। किन टिठाउनु भयो तपाईँलाई थाहा छ? तिनीहरूको गोठालै थिएन। गोठालो नभएको भेडा छाडा हुन्छ। संसारमा सबै मान्छे छाडा छ। युट्युबमा सुन्नेले पनि सुन्नु, मैले कसैलाई गाली गरिरहेको छैन। संसारको सबै मान्छेको असल गोठालो कहाँ नफर्किएको कारणले गर्दा आज बाउलाई विश्वास गर्न सकिएको छैन, आमालाई विश्वास गर्न सकिएको छैन, छोरीलाई के भन्छ विश्वास गर्न सकिएको छैन।
आज कसैले कसैलाई विश्वास गर्ने वातावरण छैन संसारमा, किनकि तिनीहरू गोठालो नभएको भेडा भएर जे मन लाग्छ त्यही काम गरिरहेका छन्, किनकि उनलाई पापसँग डरै छैन, उनीहरूको गोठालै छैन। उनीहरूको गोठालो यदि छ भने नमुना योग्य गोठालो छैन। त्यसकारण गोठालो नभएको भेडाको गोठालो नभएको जस्तै यो संसारका मानिसहरूलाई परमेश्वरले स्वर्गबाट हेर्दा देख्नुहुन्छ, अनि त्यो गोठालो नहुँदा एउटा असल गोठालोको नमुना बन्न पनि प्रभु येशू यस संसारमा आउनुभयो, ताकि अब हामी असल नमुनाको योग्य गोठालो कहाँ फर्कौँ र जब गोठालो फर्किन्छ नि अनि त्यो भेडा सुरक्षित हुन्छ। यसो भन्दै गर्दा भजन सङ्ग्रह 23 अध्याय पढेर म अन्त गर्न चाहन्छु। यहाँनिर राजा दाउदले गोठालो र भेडाको कुरा गरेका छन्। हामी सबै भेडा चाहिँ बरालिएका छौँ। परमप्रभु मेरो गोठाला, यहाँ यसरी लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हेर्नुहोस् है, भेडालाई कति सुरक्षा छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अब यहाँ दुईटा लट्ठी छ, हेर्नुहोस् है, तपाईँको लट्ठी र तपाईँको लौरोले, दुईटा लट्ठी आयो कि आएन? दुईटा लट्ठी आयो कि आएन? आयो नि। यसको अर्थ के हो पछि बताउँछु। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरिमा पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हालेलुया। परमप्रभु मेरो गोठाला हुनुहुन्छ। यदि गोठालो कहाँ फर्केका छौँ भने त्यसलाई केही कुराको अभाव हुँदैन। त्यसलाई हरियो खर्कमा लेटाउनुहुन्छ, त्यसको शान्त पानीले डोर्याउनुहुन्छ, त्यसको प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, अनि त्यसपछि धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा जानु परे पनि भेडालाई बाघसँग डराउनु पर्दैन, कुनै खतरादेखि डराउनु पर्दैन, किनकि परमप्रभु उसको गोठालो उसको साथमा छ। अनि गोठालोले लिएको लट्ठी, गोठालोले लिएको लौरोले तिनीहरूलाई सुरक्षा दिन्छ। अनि भेडाहरूको वरिपरि भएको शत्रुको अगाडि गोठालोले आफ्नो भेडाहरूको लागि भोज तयार पार्छ, अनि उसलाई असल भोजनले तृप्त पार्छ, अनि उसको जीवन चाहिँ सदा सर्वदा धन्य हुन्छ भन्छ बाइबलले। यसकारण गोठालो बेगरको जिन्दगी र गोठालोको संरक्षणमा आएको जिन्दगीमा धेरै अन्तर छ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू यस संसारमा आउनुको धेरै कारणमध्ये यो छवटा कारण मैले आज तपाईँलाई बताएको छु। एक नम्बरमा परमेश्वरलाई प्रकट गर्नु येशू प्रभु यस संसारमा आउनुको पहिलो उद्देश्य थियो। दुई नम्बरमा परमेश्वर र मान्छेको बीचमा साँघु बन्नलाई, तेस्रो नम्बर मानिसलाई बचाउनको निम्ति, चौथो नम्बर हराएकाहरूलाई खोज्नको निम्ति, अनि पाँचौँ नम्बर सारा सृष्टिहरूलाई उद्धार गर्नको निम्ति, छैटौँ नम्बर बरालिएका भेडाहरूलाई गोठालो प्राप्त गर्नको निम्ति परमप्रभुले यस संसारमा आफ्नो पुत्रलाई पठाउनु भएको थियो। यसको मतलब छवटा मात्रै हो, अरू सिद्धियो भन्ने चाहिँ होइन, अझै थुप्रै कारणहरू छन् र फेरि अरू कारण पनि क्रमशः तपाईँलाई आउने दिनमा मैले यो राख्नेछु। तर आजको क्रिसमसको समयमा छोटो समयबाट प्रभु येशू यस संसारमा जन्मनुको उद्देश्य, कन्याको कोखबाट आउनुको उद्देश्य मध्ये यो छवटा उद्देश्य रहेकोले आज तपाईँलाई यो वचनबाट इन्करेज गर्न चाहन्छौँ। हामी गोठालो कहाँ फर्केका छौँ? हामी गोठालो संरक्षणमा आएका छौँ। हामी हराएका जरुर थियौँ, भेटाइएका छौँ। उडन्त पुत्र झैँ हामी पिताको संरक्षणमा आएका छौँ। परमेश्वरलाई धन्यवाद। आजको वचनबाट सबैजनाले आशिष लिनुभएको होस्। धन्यवाद। जय मसीह।